तीनकुनेको हिंसात्मक प्रदर्शनका मुख्य योजनाकार मानिएका दुर्गा प्रसाईलाई भारतको आसामबाट पक्राउ गरेपछि नेपालको राजनैतिक माहौल फेरि तातिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले प्रसाई र उनका सहयोगी दीपक खड्कालाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यो पक्राउले चैत 15 को तीनकुने प्रदर्शनको रहस्यमय पाटो र पूर्व राजा ज्ञानेन्द्र शाहसँगको सम्बन्धबारे नयाँ प्रश्न पनि उब्जाएको छ। चैत 15मा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक बनेपछि प्रसाई एकाएक फरार भएका थिए। उनले सामाजिक सञ्जालबाट लगातार भिडियो सन्देश जारी गर्दै आफ्नो आन्दोलनलाई जीवित राख्ने प्रयास गरे। उनले जारी गरेको एउटा भिडियो आसामको मन्दिर नजिकै रेकर्ड गरेको पाइयो। अर्को भिडियो भने कम्प्युटर एनिमेसन प्रयोग गरेर बनाइएको प्रहरी अनुसन्धानले देखाएको छ। यी भिडियोहरूले उनको ठेगाना पत्ता लगाउन प्रहरीलाई चुनौती दिएको थियो, तर सामाजिक सञ्जालकै कारण उनको गतिविधि ट्र्याक गर्न पनि सहज भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। प्रसाईको खोजीमा नेपाल प्रहरीको विशेष ब्युरो र उपत्यका अपराध अनुसन्धान कार्यालयका दुई टोली खटिएका थिए। विशेष ब्युरोका डीआईजी सिद्ध विक्रम शाहको नेतृत्वमा उत्तर प्रदेशको प्रयागराजमा खोजी गरिए पनि उनी त्यहाँ फेला परेनन्। अन्तत उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आसाममा उनलाई पक्राउ गर्यो। तर नेपाल भारतबीच अपराधी सुपुर्दगी सन्धिको अभावमा प्रहरीले उनलाई झापाको भद्रपुरमा पक्राउ गरेको देखाउन बाध्य भएको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता डीआईजी दिनेश आचार्यले बिहिबार राति प्रसाई फरार रहेको विज्ञप्ति जारी गरेका थिए, तर 24 घण्टा नबित्दै उनको पक्राउको खबर सार्वजनिक भएको हो। प्रसाईको फरारी यात्रा कम नाटकीय भने छैन। तीनकुने प्रदर्शनपछि उनी BAB 4208 नम्बरको स्कर्पियो चढेर ललितपुरको इमाडोल पुगे। त्यहाँ पुष्कर खतिवड़ाको घरमा स्याउ, केरा र दुध खाएर उनी चापागाउँ हुँदै बनेपातर्फ लागे। अन्तत झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेज पुगे, जहाँ उनलाई उनका चालक ईश्वर विकले छाडेका थिए। त्यहाँबाट उनी भारतको उत्तर प्रदेशको प्रयागराज, लखनऊ, राजस्थान हुँदै आसाम पुगेको पाइएको छ। आसाममा एक हिन्दूवादी नेताको घरमा लुकेर बसेका प्रसाईलाई प्रहरीले बिहिबार साँझ पक्राउ गरेको हो। उनले आत्मसमर्पण गरेको दावी गरे पनि प्रहरीले यो कुरा अस्वीकार गरेको छ। तीनकुने प्रदर्शनमा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन रहेको दावी गरेका थिए, जसले यो घटनालाई थप विवादास्पद बनायो। नेपाली कांग्रेसका सांसद जीवन परियारले त संसदीय समितिमा पूर्व राजालाई नै बोलाएर छानबिन गर्नुपर्ने माग राखेपछि यो मुद्दाले उचाइ लिएको छ। यद्यपि तीनकुने घटनाको मुख्य योजनाकारका रूपमा रहेका प्रसाई र उनका सहयोगी दीपक खड्कालाई प्रहरीले पक्राउ गरेको छ। यसअघि सोही प्रदर्शनमा संलग्न राप्रपा नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरालाई पनि 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। प्रसाईको पक्राउसँगै प्रहरीले यी सबैको बयान मिलान गरेर अनुसन्धानलाई तीव्र रूपमा अगाडि बढाएको छ। प्रसाईको पक्राउपछि सामाजिक सञ्जाल पनि दुई ध्रुवमा बाँडिएको छ। कतिपयले उनलाई राष्ट्रवादी अभियन्ताको रूपमा समर्थन गरेका छन् भने कतिपयले तीनकुनेको हिंसालाई लिएर उनको आलोचना गरिरहेका छन्। यो घटनाले राजतन्त्र र गणतन्त्र बीचको पुरानो बहसलाई फेरि सतहमा ल्याएको छ। प्रहरीको रणनैतिक कदम र सामाजिक सञ्जालको प्रयोगले यो पक्राउ सम्भव भएको अनुसन्धान अधिकृतहरू दावी गर्छन्। अब अदालतले दिएको 12 दिनको म्यादमा प्रहरीले तीनकुने घटनाको पर्दा कति खोल्न सक्छ त्यो भने हेर्न बाँकी छ। यता अदालतले प्रसाईको स्वास्थ्य अवस्थामा चिन्ता जनाउँदै उनको उचित उपचारको प्रबन्ध मिलाउन पनि प्रहरीलाई भनेको छ।
आज दुर्गा प्रसाद प्रसाई र दीपक खड्काको म्याद थपको लागि अदालतमा उपस्थित गराइएको थियो। उहाँहरूको लागि राज्य विरुद्धको कसुरमा श्रीमान शिशिरराज ढकालको इजलासबाट 12 दिन म्याद थप भएको अवस्था छ भने दुर्गा प्रसाद प्रसाईको हकमा चाहिँ उहाँले म बिरामी छु भन्ने जिकिर लिएको हुनाले उहाँको जिकिरलाई सम्बोधन गर्दै इजलासबाट उहाँको सम्बन्धित चिकित्सकको सिफारिसमा उपचारको समेत प्रबन्ध गर्नु भनेर निर्देशन समेत भएको छ अनुसन्धान गर्ने निकायलाई।
म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि
अँ भन्ने। अँ भने। छैन, पिर मान्नु नि हुँदैन है सर।
प्रसाई यतिखेर तपाईँले देख्न सक्नुहुन्छ, दुर्गा प्रसाईलाई सार्वजनिक गरिएको छ। दुर्गा सर, तपाईँहरूलाई देखाइरहेका छौँ।
दुर्गा प्रसाई पक्राउ परेका छन् र उनलाई यहाँबाट जिल्ला अदालतबाट चाहिँ
लगिएको छ जिल्ला अदालतबाट। दर्शकबिन
जिल्ला अदालतको दोस्रो भवनबाट दुर्गा प्रसाईले
भ्यानमा चढाएर फेरि
जिल्ला प्रहरी।